हाम्रो नेपालमा राम्रो मान्छे भनेको कमै पनि छ हौ। राम्रो विचार, राम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू कमै पनि छ। मैले भनिसकेँ नि त, मान्छे आफू जस्तो भइन्छ। जुन त्यो चाहिँ एडिटरहरूले गर्नुहुन्छ युट्युब च्यानलतिर, त्यो नेगेटिभ उयसमा डाल्नुहुन्छ होइन, त्यो मेरो इन्टरभ्यूहरू तानेर एडिट गर्दा चाहिँ त्यो नेगेटिभ बनाइदिनुहुन्छ भिडियो। यसमा पनि मैले के भन्दिनँ, झन् उहाँहरूले जति भिडियो दिनु के अरे भिडियो एडिट गर्नुहुन्छ झन् त्यति हजुर त्यति नै म भाइरल हुन्छ। यो मेरो रियालिटी नै हो, तर अडियन्सले चाहिँ मेरो कुरालाई पत्याउनु भयो, हजुर मजाक उडाइराख्नु भएको छ होइन।
मजा उडाइरहेको
अनि पछिल्लो समयमा त्यसमै फेरि अनमोलसँगको कुरा नि, अनमोल दाईसँगको कुरा नि आएको थियो होइन। त्यो क्वेसन नै धेरैचोटि गर्नु भएको छ, त्यही भएर पनि अलिकति आफैलाई एउटै क्वेसन चाहिँ हजारौँचोटि एन्सर दिँदा दिँदा दिक्क लागिसक्छ। म चाहिँ त्यति कमजोर नारी छैन होइन, आत्मदरो भएको नारी हुनाले हजुर मलाई चाहिँ जबसम्म के लाग्छ, यो कोरोना चाहिँ नेपालमा आएको पनि छैन, मान्छेहरू भ्रममा हुनुहुन्छ।
राईको छोरी हो होइन।
स्पेसल त्यस्तो स्पेसल त छैन, मेरो जुन फ्यानहरू धेरै हुनुहुन्छ, मेरो फ्यानहरू चाहिँ म मरेर जानु अगाडि म जस्तै एउटा गुराँस नारी चाहिँ, एउटा लेडिस सच्चा नारी चाहिँ बढाइराख्नेछु।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
नमस्कार दर्शकबिनहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल, साथमा म छु मिलन। आज हामीसँग तपाईँहरूले देखिसक्नुभयो होला पक्कै पनि धेरै टिकटकमा भाइरल भएर धेरैसँग नाम जोडिएको पनि थियो र अहिले बिचमा धेरै टिकटकमा भाइरल भए कि उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गरौँ। हाम्रो उहाँ हुनुहुन्छ गुराँस नानी, स्वागत छ हाम्रो कार्यक्रम।
धन्यवाद।
अनि गुराँस नानी आजभोलि कतिको व्यस्त?
व्यस्त त छु, कुनै बेला फ्री नै हुन्छु, कुनै बेला
अहिले धेरै समय तपाईँले बिचमा इन्टरभ्यू दिनु पनि छाड्नु भएको छ होइन। आज पहिलोचोटि मैले यो इन्टरभ्यू तपाईँसँग लिँदैछु होइन। तपाईँले इन्टरभ्यू दिन चाहिँ खास के कारणले छाड्नु?
इन्टरभ्यू चाहिँ अल्छी लाग्छ होइन, एउटै कुरा हजारौँचोटि त्यो क्वेसनहरू आइराख्दा पनि अलिकति आफैलाई झ्याउ लाग्ने त्यो फिल हुन्छ, त्यस कारणले पनि मैले इन्टरभ्यू दिन्न भनेर भन्छु।
तर गुराँस नानीलाई बिचबिचमा धेरैवटा मैले इन्टरभ्यू पनि हेरेँ, धेरैसँग अनि पुरा पिट्न लागे जस्तो पनि देख्थेँ मैले। के गुराँस नानी कडा हो त साँच्ची नै?
हो, त्यत्तिकै राईको छुरी भएको हो र
कडै हो
कडा त नभनौँ, त्यति धेरै कडा पनि छैन होइन। जबसम्म मान्छेले गल्ती नगरुन्जेलसम्म चाहिँ मैले केही पनि गर्दिनँ, त्यो मान्छेलाई जुन रेस्पेक्ट नै गर्छु। तर जस्तै मान्छेले अलिकति नारीहरूलाई हेप्ने त्यस्तो खालको कुरा गर्यो भने चाहिँ मलाई एकदमै
भनेपछि नारीलाई हेप्ने कुराहरू गर्दाखेरि चाहिँ गुराँस नानीलाई जोस रिस उठ्छ।
हजुर।
कस्तो राम्रो नाम क्या गुराँस नानी, कसले राखेको?
यो त अरूले बोलाउने नाम हो, खास मेरो नाम त अर्कै हो होइन। यो नाम चाहिँ कसरी रह्यो भन्दाखेरि बाटोमुनिको फुल्टु बाटो रेखा थापाको क्यारिकेचर गरेको थिएँ, जुन टिकटकमा पनि भाइरल भएको थियो र त्यसपछि चाहिँ मलाई सम्पूर्ण अडियन्सहरूले चाहिँ गुराँस नानी भनेर बोलाउनुहुन्छ।
तपाईँलाई जस्तो एउटा कुरो नि, अहिले त धेरै होइन इन्टरनेटको जमाना आयो, तपाईँ टिकटकबाट भाइरल हुनुभयो होइन। अनि तपाईँको त्यो पहिलाको टिकटकको आइडी आजभोलि त्यो टिकटकमा देखिँदैन नि कि अहिले नयाँ आइडीबाट तपाईँलाई देखिन्छ नि प्रायः तपाईँको टिकटकहरू, किन?
आजभोलि त नयाँ आइडी चलाउँछु, किनकि पहिला पनि कतिको मलाई चाहिँ श्रोताहरूले माया गर्नुहुन्थ्यो होइन, तर अब न्यू आइडीमा कतिको माया गर्नुहुन्छ भनेर मैले त्यो टेस्ट लिनलाई अहिले नै
ए तर जस नयाँ आइडीमा पनि दर्शकहरूले मलाई कतिको माया गर्नुहुन्छ भन्ने कुरा होइन। बिचमा यो गुराँस नानीको कुरा सुनेर होइन कतिले राम्रो पनि कमेन्ट गरे होला, कति नराम्रो पनि कमेन्ट गरेर होला। राम्रोलाई के भन्नुहुन्छ र नराम्रोलाई के भन्नुहुन्छ?
राम्रो कमेन्ट गर्ने त होइन, हाम्रो नेपालमा राम्रो मान्छे भनेको कमै पनि छ हौ। राम्रो विचार, राम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू कमै पनि छ र म चाहिँ राम्रो कमेन्ट गर्नेलाई अझै पनि तपाईँहरू जस्तै अरू नराम्रो कमेन्ट गर्ने मान्छेलाई पनि राम्रो गराइदिनुहोस् भन्न चाहन्छु र नराम्रो कमेन्ट गर्नेलाई पनि खासै केही पनि भन्दिनँ होइन, उहाँहरूको त्यो विचार हो, मान्छेको आफ्नो मन जस्तो हुन्छ त्यस्तै लेख्ने हो, आफ्नो दिमागमा जे आउँछ त्यही लेख्ने हो र नेगेटिभ पोजिटिभतिर लागौँ, नेगेटिभ दिमाग भएको मान्छेहरू पनि भन्न चाहन्छु।
जस्तो कि गुराँस नानीलाई भनौँ न, अहिले गुराँस नानीको क्लिपहरू धेरै इन्टरभ्यूको क्लिपहरू जोडेर मान्छेहरूले होइन एकदम त्यो फन्नी भिडियोहरू बनाएर धेरै प्रशंसा क्या, गुराँस नानीको नाम के हो, फलानु हो भन्दाखेरि त्यो गुराँस नानी के हो, पागल हो, त्यस्तो कुराहरू जोडिरहेको छ नि। त्यो आउँदाखेरि आफूलाई कस्तो लाग्छ? अलिकति त नरमाइलो लाग्छ या के लाग्छ तपाईँलाई?
मलाई नराम्रो त लाग्दैन होइन, मैले भनिसकेँ नि त, मान्छे आफू जस्तो भइन्छ।
जुन त्यो चाहिँ एडिटरहरूले गर्नुहुन्छ युट्युब च्यानलतिर, त्यो नेगेटिभ उयसमा डाल्नुहुन्छ होइन, त्यो मेरो इन्टरभ्यूहरू तानेर एडिट गर्दा चाहिँ त्यो नेगेटिभ बनाइदिनुहुन्छ भिडियो। यसमा पनि मैले के भन्दिनँ, के भनिन्छ नि, मान्छेलाई जति भने नि लाग्दैन होइन। उखानै छ नि, भिरमा जाने गाईलाई राम्रो राम्रो भन्न सकिन्छ, कात हाल्न सकिँदैन भन्ने, त्यस्तै हो।
राम राम भन्न सकिन्छ, कहाँ
मान्छेलाई जति भने पनि लाग्दैन, किनकि उहाँहरूलाई त्यो नेगेटिभ कमेन्ट गर्ने नेगेटिभ दिमाग हुने मान्छे चाहिँ सानैदेखि आफ्नो बुवा आमाले चाहिँ संस्कार राम्रो सिकाएको हुँदैनन्, उनीहरूको पनि गल्ती होइन कि। तर अलिकति ठुलो भएपछि चाहिँ आफैले पनि सोच्नुपर्ने कुरा हो, कस्तो बोल्दा हुन्छ, कोसँग कसरी बोल्ने, कसलाई चाहिँ के भन्ने भन्ने चाहिँ त्यो कुरा थाहा हुँदैन उनीहरूलाई। तर पछिल्लो समय चाहिँ थाहा हुनुपर्ने हो ठुलो भइसकेपछि।
जस्तो कि गुराँस नानीलाई जस्तो पछिल्लो समयमा इन्टरभ्यू दिन छाड्नुभयो कि यही नराम्रो कमेन्ट जस्तो कि क्लिप्सहरू हालेको कारणले नै तपाईँले इन्टरभ्यू दिन छाड्नु भएको त होइन नि?
होइन होइन, झन् उहाँहरूले जति भिडियो दिनु के अरे भिडियो एडिट गर्नुहुन्छ झन् त्यति, हजुर त्यति नै म भाइरल हुन्छु।
त्यति म भाइरल हुन्छ है।
त्यही भएर त्यो नेगेटिभ कमेन्ट जसले मलाई प्रत्यक्ष रूपमा चाहिँ मलाई भेट्नुहुन्छ नि, तर म कस्तो छु भन्ने त उहाँहरूलाई मात्र थाहा हुन्छ र जुन एडिटरहरूलाई चाहिँ थाहा हुँदैन।
अनि गुराँस नानी पछिल्लो समयमा यो भाइरल भएपछि आजभोलि चाहिँ केमा व्यस्त, आजभोलि केमा व्यस्त देख्न हामीले पाउँछौँ त?
आजभोलि भनेको हल्का फुल्का सिरियल अनि म्युजिक भिडियोतिर
यो गुराँस नानीलाई टिकटकमा चलेरै होला पक्कै पनि होइन, सिरियलहरूमा खेलाएको होइन हो नि?
त्यही भन्नुपर्छ।
योभन्दा अगाडिको यो टिकटकबाट नचल्नुभन्दा अगाडि गुराँस नानी खास वास्तवमा गुराँस नानीले के गर्थ्यो भन्ने कुरा हाम्रो दर्शकहरूले जान्न चाहन्थ्यो कि,
योभन्दा अगाडि त मैले धेरै प्रत्येक मेरो इन्टरभ्यूमा चाहिँ मैले भनिसकेको छु।
त्यही पनि एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई, के गर्नुहुन्थ्यो गुराँस नानी टिकटकभन्दा चल्नुभन्दा अगाडि के जब गर्नुहुन्थ्यो या के गर्नुहुन्थ्यो? कति भयो काठमाडौँ प्रवेश गर्नुभएको?
14 महिना भइसक्यो म काठमाडौँ आएको चाहिँ। योभन्दा अगाडि मैले हेल्थ केयर सेन्टरमा जब गर्थेँ।
अनि गुराँस नानीलाई बिचबिचमा यो धेरै छ नि, अब धेरै एकदम यो नेपालको राम्रो राम्रो फिल्महरू र ठुल्ठुलो ब्यान्डको फिल्महरूमा पनि अफर आएको थियो यताउता भनेर ठुल्ठुला धेरै मिडियाहरूमा पनि देखेँ, के वास्तवमा साँच्ची नै अफर आएकै हो त?
यो मेरो रियालिटी नै हो, तर अडियन्सले चाहिँ मेरो कुरालाई पत्याउनु भयो, हजुर मजाक उडाइराख्नु भएको छ होइन।
मजा उडाइरहेको
तर प्रत्येक अडियन्सलाई मैले उहाँहरू कहाँ हुनुहुन्छ, कसले पत्याउनु भएको छैन भनेर घर घरमै गएर उहाँहरू जहाँ हुनुहुन्छ त्यही गएर त मैले विश्वास दिलाउन सक्दिनँ नि त, त्यही भएर पनि
छ। तपाईँलाई जुन अहिले बन्न लागेको प्रेम गीत 3मा चाहिँ तपाईँलाई अफर गरेकै हो त्यसो भए होइन त? हाम्रो दर्शकहरूलाई क्लियरफाई गरिदिउँ न होइन, खास गरेकै हो खास?
हजुर। अनि पछिल्लो समयमा त्यसमै फेरि अनमोलसँगको कुरा नि, अनमोल दाईसँगको कुरा नि आएको थियो होइन। त्यो क्वेसन नै धेरैचोटि गर्नु भएको छ, त्यही भएर पनि अलिकति आफैलाई एउटै क्वेसन चाहिँ हजारौँचोटि एन्सर दिँदा दिँदा दिक्क लागिसक्छ।
त्यही त नि, यो कुरा छ नि अनमोल केसीसँग पनि कुरा भएको भन्ने कुराहरू आएको थियो, तर अनमोल केसीलाई यही कुरा तपाईँको विषयमा पनि कुरा राखेको थियो कि एकचोटि गुराँस नानीलाई चिन्नुहुन्छ भन्दाखेरि उहाँले अँ म चिन्दिनँ पनि भन्नुभएको थियो एउटा इन्टरभ्यूमा होइन, किन वास्तवमा तपाईँसँग अनमोल केसीसँग कुरा भएकै थियो त?
भएकै हो मेरो कुरा चाहिँ, तर अडियन्सहरूले पनि पत्याइराख्नु भएको छैन होइन। अहिले त्यति मैले त्यति भन्दा त उहाँहरूले चाहिँ अडियन्सले मैले त एउटा अनमोललाई दाइ बनाउँछु भनेको छु नि, हामीलाई चाहिँ बेहुला बेहुलीको पहिरनमा उयो गरेर होइन त्यस्तो भिडियोहरू हालिदिनु भएको छ।
हजुर हजुर,
सायद हामी बोल्छौँ भनेको भए त झन्
जस्ट तपाईँले एउटा जस्ट उहाँलाई एउटा दाई सम्झेर एउटा फ्रेन्ड सम्झिनु भएको छ होइन, त्यस्तो नराम्रो होइन। जस उहाँ दर्शक वृन्दहरूले चाहिँ के अहिले सोच्नुभयो भने गुराँस नानीको र जस अनमोलको टाउको तपाईँको जोडेर हरेक कुरा बेहुला बेहुली बनाउनु भएको छ, त्यसमा तपाईँलाई कस्तो लाग्यो? दुःख लाग्यो त पक्कै लागेको होला होइन, के छ दर्शक वृन्दलाई भन्नुपर्दा?
लाग्छ त्यस्तो होइन। मैले अघि नै भनिसकेँ त्यस्तो बनाउने मान्छेहरूलाई त केही पनि भन्न नि सकिन्न होइन। अहिलेको ट्रोल त मन्त्रीको त बनाइराख्नु भएको छ, मेरो त एउटा त्यो साधारण हो।
अनि जस्तो कि अहिले मानौँ न नेपालमा अहिले एकदम बिगबिगी छ, तपाईँलाई थाहै छ होला होइन, अहिले कोरोनाको कारणले गर्दा अहिले देशमा अहिले माहौल एकदम डामाडोल छ होइन, काठमाडौँमा के छ यो विषयमा, कोरोनाको विषयमा केही भन्नुपर्दा के भन्नुहुन्छ त? के घर जाने के प्लान छ कि खास के छ?
म चाहिँ त्यति कमजोर नारी छैन होइन, आत्मदर भएको नारी हुनाले हजुर मलाई चाहिँ जबसम्म के लाग्छ, यो कोरोना चाहिँ नेपालमा आएको पनि छैन, मान्छेहरू भ्रममा हुनुहुन्छ।
गाईको छोरी हो होइन,
मैले मास्क नलाइकनै बाहिर कति हिँडेको हुन्छु, चिसोमा कति हिँडेको हुन्छु, धुलोमा कति हिँडिरहेको हुन्छु बाइकमै, तर मलाई केही पनि अहिलेसम्म लागेको छैन, किनकि मैले आफैले फिल लिन चाहन्छु क्या, त्यो कोरोनाको चाहिँ लक्षण कस्तो होला, कोरोना चाहिँ लाग्छ कि लाग्दैन भनेर मैले आफैले फिल लिन खोज्छु।
अनि त कोरोना लागेपछि त मान्छे मरिहाल्छ अरे भन्ने सुनेको थिएँ, अनि तपाईँ फिल लिँदै हुन्छ, फिल लिँदा लिँदै फेरि तपाईँ यदि जानुभयो भने के गर्ने त?
होइन, म मरेँ भने पनि एउटा लाग्दैन मलाई।
मर्नदेखि डर लाग्दैन र? किन नि खास नलाग्नु कारण?
जबसम्म मलाई लाग्छ होइन, म चाहिँ देशको लागि, देशमा चाहिँ अब के के भइरहेछन्, देशको लागि चाहिँ म आफ्नो ज्यान पनि दिन तयार छु।
अनि धेरै अब फेरि गुराँस नानीको फ्यानहरू, फ्यान फलोवरहरू फेरि गुराँस नानीलाई कोरोना लागेर यदि डेट हुनुभयो भने त रुनी मान्छे त धेरै होला नि त, स्पेसल पनि मान्छे होला पक्कै पनि।
स्पेसल त्यस्तो स्पेसल त छैन, मेरो जुन फ्यानहरू धेरै हुनुहुन्छ, मेरो फ्यानहरू चाहिँ म मरेर जानु अगाडि म जस्तै एउटा गुराँस नानी चाहिँ एउटा लेडिस सच्चा नारी चाहिँ बढाइराख्नेछु।
भनेपछि गुराँस नानीलाई घर परिवारबाट कतिको, अब गुराँस नानी टिकटकमा भाइरल भन्दाखेरि घर परिवारबाट कतिको खुसी बेखुसी, राम्रो कमेन्ट पनि छन्, कति नराम्रो पनि कमेन्ट छन्, घर परिवारले के भन्छन् तपाईँलाई?
म कस्तो छु भन्ने त मलाई हुर्काउने मेरो ड्याडीलाई थाहा छ होइन, मेरो ह्याबिट कस्तो छ, म कस्तो खालको मान्छे भन्ने त मेरो सम्पूर्ण परिवारलाई थाहा छ नि त।
त्यही पनि छोरी तँलाई हेर अब राम्रो धेरै नराम्रो पनि कमेन्ट गरेर तेरो बारेमा यस्तो बनाएको छ, यो लाइन छोडिदे, यो गर, यो लाइन छोडिदे, बरु तँ राम्रो भएमा त बरु जबसब गर, यो लाइन छोडिदे, तँ यस्तो भाइरल त भइस् तर तँलाई राम्रो भन्दाखेरि तँलाई पनि नराम्रो कमेन्ट भन्दाखेरि हामीलाई चित्त दुख्छ, त्यस्तो मम्मी बाबाले भन्नुहुन्छ होला नि?
अनि त्यही भन्नुहुन्न, ड्याडीले जे आफ्नो इच्छा छ त्यसमा ध्यान देऊ, ड्याडीले आफ्नो इच्छा जेमा छ त्यसमा ध्यान देऊ, त्यही गर भन्नुहुन्छ।
भन्नुहुन्न। के तपाईँलाई हौसला के दिनुहुन्छ त घर परिवारबाट तपाईँ? अनि तपाईँ पछिल्लो समयमा आएर यो तिरिमिरी होइन, अनि यो हङ्गामाहरू सिरियलहरू खेलिरहनु भएको छ, अनि कतिको यसमा चाहिँ कतिको गुराँस नानी भनेर कतिको चिनिनु भएको छ र गुराँस नानीलाई सुहाउँदो रोल दिएको छ नि त?
दिनुभएको छ। हङ्गामा भन्ने सिरियलमा चाहिँ मेरो कस्तो खालको रोल क्यारेक्टर चाहिँ छ भन्दा म एउटा डिरेक्टरको रोलमा खेलेको छु होइन, डिरेक्टर। अनि जुन म चाहिँ हिरो खोज्न चाहिँ गाउँतिर जान्छु, जुन मैले आफैले फिल्म बनाउने क्रममा चाहिँ हुन्छु म, त्यस्तै खालको हङ्गामा सिरियलमा।
हजुर, मलाई तपाईँलाई हङ्गामाबाट कि तपाईँलाई अफर गरिएको, तपाईँलाई कि तपाईँ त जानुभएको पक्कै तपाईँलाई बोलाउनु भयो, तपाईँ जब टिकटकबाट चर्चामा आउनुभयो त्यहाँपछि तपाईँलाई बोलाइयो।
हजुर। अनि त्यसपछि तिरिमिरीमा पनि सौदै रोल दिनुभएको छ राम्रै।
के छ आगामी दिनहरूमा म्युजिक भिडियोहरूमा काम गर्ने, यदि म्युजिक भिडियोबाट अफर कतिको आएको छ, म्युजिक भिडियो खेल्ने त्यस्तो के छ तपाईँको?
खेल्छु,
तपाईँ अहिले नयाँ टिकटक बनाउँदाखेरि नयाँ टिकटक नयाँ आइडी बनाएर गर्दाखेरि कतिको पहिला जस्तै तपाईँलाई माया दर्शकहरू त्यत्तिकै रहेछन् कि त्योभन्दा अलिक घटे कि के छ खास?
माया त गर्नुहुन्छ मेरो फ्यानहरूले। मेरो फ्यान हुने भनेकै धेरै जसो टिकटकमै मलाई फलो गर्नुहुन्छ सबैले, अनि त्यही भएर माया गर्नुहुन्छ टिकटकमा।
जस्तो कि तपाईँलाई गुराँस नानीलाई बाटोमा तपाईँ म मास्क लगाइ हिँड्छु भन्नुहुन्छ, बाटोमा हिँड्दाखेरि यो गुराँस नानी हो भनेर तपाईँसँग भेटेर फोटो खिचौँ भन्ने, ओ गुराँस नानी हाई भन्ने त्यस्तो मान्छे कतिको भेट्नुहुन्छ?
भेट्छु, धेरै जसो चाहिँ चाबेल चोकमा भेट्नुहुन्छ मेरो फ्यानहरूले। अनि गाडीबाट पनि पुरा फोटो खिचिरहेको हुन्छ है, मैले सपिङ गरिरहेको हुन्छु, फोटो खिचिरहेको हुन्छ। अनि अरू ठाउँ पनि त्यस्तै गर्नुहुन्छ। प्रायः जसो मेरो फ्यानहरू फेरि बच्चा छन् है, सानो सानो नानीहरू धेरै मेरो फ्यानहरू छन्। अनि नानीहरू पनि मसँग, सानो नानीहरू पनि मसँग फोटो खिच्न आउँछ।
अनि गुराँस नानीलाई एउटा कुरो सोध्न चाहेँ कि गुराँस नानी अब यत्तिकै टिकटकमा एकदम अहिले चर्चा परिचर्चा पनि बिच पछिल्लो समयमा धेरै हुनुभयो र इन्टरभ्यूमा धेरै भाइरल हुनुभयो, अनि तपाईँलाई स्पेसल गुराँस नानी भनेर सम्झिने मान्छे कोही छैन
खै त्यस्तो त छैनन् भन्नुपर्छ,
कि भएर पनि लुकाउनु भएको त होइन नि? हाम्रो दर्शकहरूलाई वास्तविक कुरा बताइदिनु।
छैनन्।
भनेपछि गुराँस नानीको भ्याकेन्सी चाहिँ खुल्लै छ,
भ्याकेन्सी त
खुल्लै छ। कस्तो
ओपन नै रहन्छ।
ठिक छ, गुराँस नानीलाई कस्तो खालको मान्छे चाहिएको, कस्तो खालको तपाईँलाई एउटा भनौँ एउटा गर्ल बोयफ्रेन्ड भनौँ न, कस्तो खालको मान्छे चाहिएको एकचोटि भनिदिनुहोस् न त। कस्तो हुनु पर्यो तपाईँको बोयफ्रेन्डमा हुनुपर्ने हुन्छ नि स्वभावहरू, प्रतिभाहरू हुन्छ नि, कस्तो खालको चाहिएको एकचोटि भनिदिनुहोस् न।
यो त म भन्दिनँ होइन, पछिल्लो समयमा भगवान्ले जस्तो जुरायो त्यस्तैसँग मिलेर बस्नुपर्ने हुन्छ। मलाई चाहिँ यस्तो चाहिन्छ, मान्छेले सोचेको कुरा सबै पुरा हुने भए मान्छे कहाँदेखि कहाँ पुग्थ्यो होला, तर सोचेको कुरा सबै पुरा हुँदैन, त्यही भएर।
अनि धेरै तपाईँले इन्टरभ्यूमा गीत पनि गाउनु भएको छ नि, एउटा गीत गाइदिनुहोस् न त एउटा, होइन कस्तो आउँछ जस्तो आउँछ भने एउटा हाम्रो दर्शकबिनहरूलाई धेरै इन्टरभ्यूमा गीत गाउनु भएको छ होइन, मैले देखेको पनि थिएँ होइन, सुनेको पनि थिएँ होइन, एकचोटि गाइदिनुहोस् न त हाम्रो दर्शकबिन।
आज त कुन गीत गाउने होला?
जुन भए पनि तपाईँलाई मन पर्ने गाइदिनुहोस् न तपाईँकै चोइसमा हाम्रो दर्शकहरूलाई।
ओके, आस्था राउतको थोरै गाइदिन्छु। नाकैमा फुले कानैमा ढुङ्ग्रे हो मलाई चाहिन्न, यो नेपाली मनको यो चोखो माया हो मलाई चाहिन्छ। माया पानी खाने कल धारा कलको, रातमा पनि त्यतिकै झल्को, नरौ माया सम्झेर मलाई धुरु धुरुमा धेरै रातैमा, धुरु धुरुमा धेरै रातैमा।
धन्यवाद, यति मिठो गाइदिनु भयो। के छ पछिल्लो समयमा के अब पछि गएर के गायिका बन्ने पनि के गुराँस नानीको के सोच केही छ?
छैन त्यस्तो राम्रो स्वर त,
त्यही पनि के गायिका बन्ने स्वर ती स्वर मिठै छ लाग्छ मेरो विचारमा होइन? कि पछि गएर के गायिका बन्ने केही एउटा सपना त होला नि, गीत रेकर्ड गर्ने कि सपना फ्युचर केही छ?
त्यस्तो सपना छैन। हजुर
तपाईँलाई गुराँस नानी भनेर टिकटकमा जुन भिडियोले चिनायो नि त्यो भिडियो कुन थियो होला सायद भन्न मिल्छ?
मिल्छ।
कुन भिडियोले भन्नुहोस् त?
यो चाहिँ बाटो मुनिको फुल्टो बाटो रेखा थापाकै क्यारेको रहेको छ।
त्यो पहिला एकचोटि हाम्रो दर्शक मिल्लाई एकचोटि यसो थोरै गरेर देखाइदिनुहोस्।
ओके। ओहो गुराँस नानी आज एक्लै? सुरेश बाबु चाहिँ खै त? सुरेश त मामा घर गएको छ। ल के रे मामा घर गए रे? हिजो अस्ति यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ। के रे सुरेश यहीँ छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र ऊ आइपुगी त हाल्यो नि। सुरेश तिमीलाई मेरो माया लाग्दैन? लाग्दैन मलाई कसैको माया। यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल हो। भुल मेरै थियो। अरूले जे भने पनि म तेरो पछाडि लागेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। यदि तँलाई यो कुराले असर गर्दैन भने मलाई पनि असर पर्दैन।
वाह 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 वाह। यो कि यो टिकटकबाट तपाईँलाई यो भिडियोले तपाईँलाई जोस गुराँस नानी भनेर अहिलेसम्म चिनाइराखेको छ र चिनाओस् पनि होइन र?
हजुर।
अनि कस्तो लाग्छ तपाईँलाई घरमा बस्दा फुर्सद समयमा टिकटकको कतिको बनाउनुहुन्छ आजभोलि? टिकटक पहिला जस्तो अलिअलि बनाउनु त्यति छाड्नु भएको कि टिकटक अलि अब हामीले नदेखेको हो कि सायद कि के छ पछिल्लो समयमा?
टिकटक त टाइम भएको बेला हल्का फुल्का एक दुईवटा बनाउँछु, तर पहिलाकै जस्तो मैले आफ्नै आवाजमा चाहिँ गर्दिनँ। अनि त्यही भएर फ्यानहरूले चाहिँ तपाईँ दिदी आफ्नै आवाजमा गर्नु भनेर भन्नुहुन्छ। र यो जुन अहिले मैले गरेको क्यारिकेचरमा चाहिँ वर्षा राउत दिदीले गर्नुभएको छ। वर्षा राउत दिदीकोमा झन् धेरै लाइक चाहिँ आएको छ।
जस टिकटकबाट चिनिँदा आफूलाई जस्तो तपाईँले खुसी त फिल गर्नुभयो होइन? अनि तपाईँ जस्तो कि अब यहाँ धेरै हाम्रो अब यो इन्डस्ट्री नै अलिक ठुलै छ होइन, कतिको अफरहरू कतिको के केबाट आइरहेछ तपाईँलाई अहिलेसम्म अफरहरू
यो कुरा त म सबै भन्न चाहन्न।
भन्नु गोप्य नै राख्नुहुन्छ?
यस,
ठिक छ, तपाईँलाई मैले पछिल्लो समयमा पनि भनेको प्रेम गीतको, अनि तपाईँले के प्रेम गीतको जस्तो सुट तपाईँलाई हिरोइन राख्ने कुरा हुँदाखेरि तपाईँले रिजेक्ट पनि गर्नुभयो भन्नुभयो, खास किन र यत्रो ठुलो बिग बजेटको होइन बिग प्रडक्सनबाट तपाईँलाई अफर आउँदा तपाईँले खास रिजेक्ट गर्न कारण खास के थियो त?
योभन्दा अगाडि सबै अडियन्स
तपाईँले भनिसक्नु भएको छ, मैले बुझेँ त्यो कुरा होइन, त्यही पनि अलिकति हाम्रो दर्शकहरूलाई फेरि पनि एकचोटि भनिदिनुहोस् न, किन भन्दाखेरि होइन वास्तविक कुरा के थियो त? रिजेक्ट गर्न खासै पर्ने पनि थियो त्यस्तो लाग्छ कि खास के पैसाको कुरामा डिल नमिलेको कि खास कि तपाईँको समय नभएर खास के हो?
टाइम नभएर हो। त्यतिखेर त मैले अफिसमा काम गर्थेँ, हेल्थ केयर सेन्टरमा, टाइम नभएर।
अनि तपाईँलाई जस्तो कि प्रेम गीत तिनको सन्तोष सेन हुनुहुन्छ नि हाम्रो निर्माता डाइरेक्टर उहीँ हो क्या सायद होइन, उहाँले नै तपाईँलाई भेटेर अफर गर्नुभएको
भेटेर त होइन, कल मार्फत हो।
कल मार्फत?
दुईजना हुनुहुन्छ त्यसको डिरेक्टर, एकजना चाहिँ खड्का के अरे अर्को खड्का पनि हुनुहुन्छ, दुईजना उहाँहरूले चाहिँ कुरा गरेर कल मार्फत।
ए हजुर हजुर, ए कुरा ए तपाईँको विचारमा अब पनि बन्ने यदि कुनै फिल्ममा अफर आयो भने होइन कुन चाहिँ हिरोसँग तपाईँले रोमान्स गर्ने तपाईँको एउटा सोच छ हुन्छ, यो हिरोसँग चाहिँ म रोमान्स गर्न पाएँ, यो हिरोसँग खेल्न पाएँ, एउटा कुन कसको कोसँग खेल्ने तपाईँको विचार छ?
हिरोसँग त खासै खेल्ने म
त्यही पनि एउटा हिरो हुन्छ नि, अब हिरो नभए त फिल्मै बन्दैन हेर्नुहोस् तपाईँलाई थाहै छ होइन, त्यही पनि यो हिरोसँग चाहिँ म फिल्म खेल्न पाएँ त्यो यो हिरोसँग चाहिँ रोमान्स खेल्न पाएँ भने एउटा हुन्छ नि त।
ए त्यो त हो होइन। निखिल दादा, हजुर
निखिल दादा तपाईँलाई मनपर्ने बेस्ट एक्टर उहाँ हो।
निखिल दादा।
अनि नायिका मध्येमा चाहिँ कुन?
रेखा थापा,
रेखा थापा। अनि तपाईँलाई मैले यो कुरा भनिहालेँ, अनि तपाईँले एकदम गीत पनि गाउनु गीत सङ्गीतप्रति तपाईँ एकदम मनपर्ने गायिका चाहिँ को नि खास?
गायिका अन्जु पन्त,
अनि गायकमा नि?
गायक दिपक लिम्बू।
अनि गुराँस नानीलाई बाटोहरूमा हिँड्दा पनि धेरैले चिन्दा रहेछन्, तपाईँले भन्नुभयो बच्चाहरू छन् भने अलिक ठुलो चाहिँ तपाईँलाई छ नि, तपाईँको फ्यानहरू छ नि अलिक ठुलो, त्यस्तो भएर गुराँस नानीलाई चाहिँ प्रपोज हान्ने अहिलेसम्म कतिजनाले प्रपोज हानिसक्यो होला गुराँस नानीलाई?
प्रायः जसो मलाई त सबैले दिदी भन्नुहुन्छ होइन, दिदीको रेस्पेक्ट दिनुहुन्छ, त्यही भएर त्यस्तो त मेरो फ्यानहरूले भन्नु।
गुराँस नानीलाई अहिलेसम्म प्रपोज हानेको त्यसमा छैन कसैले पनि।
I love you त लेख्नुहुन्छ होइन, तर त्यो मैले सिम्पल लिन्छु, I love you त जसलाई नि भन्छु, मैले पनि भन्छु, त्यही भएर।
फेसबुकमा कतिको फलोवर्स बढिरहेको छ गुराँस नानी जब टिकटकबाट चर्चामा आएपछि फेसबुकमा कतिको फलोवर्स बढिरहेको छ?
दुईवटा आइडी त मैले ब्लक गरिसकेँ होइन, एकदमै भिडियो कलहरू आएको आएकै गर्ने, म्यासेजहरू टाइप गर्दा पनि उल्टो उल्टो म्यासेज जाने, अनि त्यसपछि भरे त्यो म्यासेजलाई चाहिँ रिडिङ गर्दाखेरि आफैलाई आँसु उठ्छ क्या, उल्टो उल्टो जान्छ। त्यही भएर अहिले त मैले न्यू आइडी खोलेर चलाइरहेको छु।
अनि गुराँस नानीको भनौँ न, गुराँस नानीको यो भन्छु नि फेक आइडीहरू पनि धेरै देख्छु नि मैले, धेरै हेरेको छु, त्यो आइडीले गर्दाखेरि गुराँस नानीलाई कतिको असर पऱ्यो?
त्यो आइडी असर त पर्छ नै, तर त्यति धेरै पर्दैन, किनकि प्रायः जसो चाहिँ भिडियो कल गर्नुहुँदो रहेछ मेरो फ्यानहरूले, अनि त्यहाँबाट पनि चिन्नुहुन्छ नि त, अनि मलाई चाहिँ भिडियो कल गर्नुहुन्छ। तपाईँको आइडी खोज्नलाई मैले कति धेरै अरू ठाउँमा नि मैले अरू आइडीमा फ्याक आइडीमा नि रिक्वेस्ट पठाएँ, बोलेँ, त्यो मान्छेसँग यस्तो म गुराँस नानी हो भन्यो भनेर भन्नुहुन्छ फ्यानहरूले।
त्यस्तो तपाईँलाई त्यो फेक आइडीहरूले धेरै असर चाहिँ पर्ने गरेको छ, कति कामको विषयमा पनि कति कुरा गर्ने हुन्छन् होइन, असर जस परेको छ।
हजुर, असर त पर्छ।
अब हाम्रो परेली फिल्म्स हेरी युट्युब च्यानल हेरिरहने अन्त्यमा हाम्रो दर्शकबिनहरूलाई गुराँस नानीलाई मैले यदि भन्न सोध्न चाहेका र होइन, मैले भन्न चाहेका होइन, मैले भन्न चाहेका र हजुरले केही भन्ने कुराहरू त्यस्तो केही मनमा लागेको कुराहरू केही छ भने हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस्।
खासै भन्ने कुरा त त्यति धेरै छैन होइन, तर पनि सो जतिले यो अहिले आज मेरो एउटा न्यू भिडियो होइन, न्यू इन्टरभ्यू छ, तपाईँहरूले हेरिदिनु होला र गुराँस नानीलाई सधैँ माया गरिदिनुहोस्। तपाईँहरूले धेरैले माया त गरिराख्नु भएको छ, अझै पनि तपाईँहरूको माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र सो कुरा राख्ने मौका दिनुभयो परेली फिल्म्सलाई पनि thank you so much.
Okay हस् त, अहिले हामी बिदा चाहन्छौँ।